नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। तपाईहरूलाई हामी विशेष गरी नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा चर्चित हास्य कलाकार मनोज गजुरेल र उनकी पूर्व पत्नी मिना ढकालको बारेमा तपाईहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। सोमबार साँझ हास्य कलाकार मनोज गजुरेलले आफ्नी पूर्व श्रीमती मिना ढकाल विरुद्ध कानुनी उपचारमा जाने भनेर स्ट्याटस लेखेपछि यसले फिल्मवृत्त र आम मानिसमा जिज्ञासा र प्रश्नै प्रश्न उब्जाएका छन्। म तपाईहरूलाई हास्य कलाकार मनोज गजुरेलले फेसबुकमा के स्ट्याटस लेखेका थिए पहिला त्यो पढेर सुनाउन गइरहेको छु। प्रिय साथी, शुभचिन्तक तथा दाजुभाइ दिदीबहिनीहरू, सामाजिक सञ्जालमा मेरो बारेमा आएका अनसन टीका टिप्पणीलाई लिएर मेरो पोस्ट इनबक्स फोनमा तपाईहरूले पठाउनु भएका क्रिया प्रतिक्रियाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। झन्डै 3 वर्षअघि नेपालको कानुन अनुसार डिभोर्स गरेर सम्बन्ध सकिएको कुरा यहाँहरूलाई विदितै छ। तर कानुनी रूपमा आआफ्नो बाटो लागिसकेपछि पनि अर्को पक्षबाट विभिन्न माध्यमबाट बारम्बार गाली बेइज्जती गर्ने काम रोकिएन। एउटा सार्वजनिक र जिम्मेवार नागरिकको नाताले अहिलेसम्म मौन रहेँ। दुई सन्तानको जिम्मा लिएर बसेको अभिभावकको नाताले चुपचाप सहेँ। तर यो गाली बेइज्जती अनावश्यक तनावको श्रृङ्खला बढ्दै गएर मेरो परिवारसम्म असर पर्न थाल्यो। त्यसैले केही स्पष्टीकरण दिन बाध्य भएको छु। 2, सकिएको सम्बन्धको आधारहीन आरोप र प्रत्यारोपले मेरा छोराछोरीलाई धेरै ठुलो असर गर्न थालेको महसुस हुँदैछ। मेरो चरित्रमाथि खेलबाड भएको ठान्दैछु। अब मैले अदालतमा बुझाउन आवश्यक नठानेको मेरो डिभोर्सको कारण र प्रमाणलाई अब सार्वजनिक गर्न बाध्य हुँदै गएको ठान्दैछु। सहनुको सीमा कटेपछि कानुनी उपचारको बाटो अपनाउनुको विकल्प नरहेको टुङ्गोमा पुगेको छु। 3, अंशसहित आफूसँग बस्न लागेकी छोरी आमासँग बस्न नरुचाएर डिभोर्सको 8 महिनामा नै घर फिर्ता आएकी छिन्, जुन मैले पहिलो पटक सार्वजनिक गर्दैछु। अर्को पक्षले भने झैँ हामीबीच कुनै लेनदेन बाँकी छैन, छोरीको नाममा लगेको अंश बाहेक। तर सामाजिक सञ्जालमा अर्को पक्षबाट बारम्बार ममाथि हुने अनावश्यक टीका टिप्पणी, युट्युबमा बाबु नानीहरूका फोटोको दुरुपयोगले मेरो सन्तानको पढाइ र जीवनमा आघात परिरहेको छ। 4, युट्युबर तथा अनलाइनका साथीहरू, तपाईहरूलाई पनि यही स्ट्याटसबाट अनुरोध गर्दछु, म र मेरा सन्तानका फोटो, नाम र प्रसङ्ग जोडेर कसैसँग अन्तर्वार्ता लिँदै गर्दा आफ्ना सन्तानलाई सम्झनुहोस्, पत्रकारिताको नियमलाई याद गर्नुहोस् अनि देशको कानुनलाई मनन गर्नुहोस्, जसले भोलि कानुनी अप्ठ्यारो नपरोस्। 5, यो पोस्ट तथा कदम मेरा सन्तान, साथीभाइ तथा शुभचिन्तकहरूको धेरै पटकको आग्रहपछि लेख्दैछु। अब कानुनी रूपमा न्यायका लागि अगाडि बढ्न खुट्टा उचाल्दैछु। चासो र चिन्ताका लागि धन्यवाद। सम्बन्ध विच्छेद भएपछि मिना ढकालले बारम्बार सामाजिक सञ्जाल र मिडिया मार्फत मनोज गजुरेललाई गाली गलोज गरेपछि मनोज गजुरेलले बाध्य भएर सामाजिक सञ्जालमा निकै लामो स्ट्याटस लेखेका थिए। यसबाट पनि थाहा हुन्छ मनोज गजुरेलले मिना ढकालका आरोप प्रत्यारोपलाई कसरी कुन हदसम्म सहेर बसेका छन् भन्ने कुरा। अब उनी पूर्व पत्नी विरुद्ध कानुनी उपचारमा नै जाने तयारीमा देखिएका छन् र सामाजिक सञ्जाल मार्फत उनले यही भन्न खोजिरहेका छन्। मनोज गजुरेलले सामाजिक सञ्जाल फेसबुकमा निकै लामो स्ट्याटस लेखेर अब पूर्व पत्नी विरुद्ध कानुनी उपचारमा जाने भनेर उल्लेख गरेपछि मनोज गजुरेलकी पूर्व श्रीमती मिना ढकालले पनि सामाजिक सञ्जालमा मनोज गजुरेलप्रति लक्षित गरेर फेसबुकमा स्ट्याटस लेखिरहेकी छन्। मनोज गजुरेलले फेसबुकमा स्ट्याटस लेखेपछि मिना ढकालले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। मनोज गजुरेलले फेसबुकमा स्ट्याटस लेखे लगत्तै मिना ढकालले फेसबुकमा लेखेकी छन्, हे पुरुष, तिमीले जति रगत शरीरमा बोकेर हिँड्छौ नि त्यति रगत त नारीले प्रत्येक महिना 3-4 दिनमा शरीरबाट फाल्छे अनि त्यही रगतको डल्लोबाट बनेका हो र पनि घमण्ड के को, गर्भदेखि जन्म हुँदै हर गाँस प्रत्येक कदम र मृत्युसम्म चाहिन्छ नारी जाति, सम्मान गर्न र इज्जत गर्न सिक। त्यस्तै उनले 21 घण्टा अगाडि फेसबुकमा लेखेकी छन्, नेपालीमा कर्मको फल, हिन्दीमा जैसी करने वैसी भर्ने। त्यस्तै 12 घण्टा अगाडि मिना ढकालले फेसबुकमा लेखेकी छन्, हट्ने होइन डटी लड्ने, अब मेडिकल काउन्सिलतिर पनि धाउने, बाँकी 52 सालदेखिका घटना परिघटना अनि डिभोर्स हुँदै आजसम्मका कुरा अदालतमै बहसका विषय बन्ने। त्यस्तै 11 घण्टा अगाडि मिना ढकालले फेरि अर्को फेसबुकमा स्ट्याटस लेखेकी छन्। उनले लेखेकी छन्, युद्ध छेडेपछि कि युद्ध विराम गर्नु पर्यो, नत्र ढिलो छिटो एक पक्षको हार अर्को पक्षको जित सुनिश्चित छ। त्यस्तै मिना ढकालले 10 घण्टा अगाडि फेसबुकमा अर्को स्ट्याटस पनि पोस्ट आएकी छन्। उनले लेखेकी छन्, विवाह हुँदा मन्दिरमा मसँग मेरो परिवार थियो, बिचरा ऊ एक्लो थियो। सम्बन्ध विच्छेद गर्न कागजमा सही गर्न अदालत जाँदा 3वटा गाडीमा उसका 6 दाजुभाइ र ऊ जन्ती लिएर आएको थियो, तर म एक्लै थिएँ। 3 करोडले गलत भने पनि कहिले कतै विचलित हुन्न। न मलाई कहिले एन्जाइटिक थियो न डिप्रेसनको रोगी। बाँकी कुरा कसको के को उदाङ्गो हुँदै जान्छ हेर्दै जाउँ। त्यस्तै 8 घण्टा अगाडि मिना ढकालले फेरि फेसबुकमा अर्को स्ट्याटस पोस्ट आएकी छन्। उनले लेखेकी छन्, व्यापार र व्यापारीले मात्रै हो नाफा र घाटा हिसाब गर्ने, म जेमा सन्तुष्ट हुन्छु खुसी हुन्छु त्यो गर्छु। त्यस्तै मिना ढकालले 4 घण्टा अगाडि अर्को पनि फेसबुकमा पोस्ट गरेकी छन्। उनले लेखेकी छन्, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड। पञ्चायतकालमै नेपालमा माओ सेतुङ लेनिनका फोटो भएका म्यागजिन बिक्री हुन्थे। एकदमै चिल्ला राम्रा, तिनलाई हामीले किताबको गाता खोलको रूपमा प्रयोग गर्ने गरेको याद छ। के ती किताबका कभर हेरेर हामीलाई विश्लेषण मूल्याङ्कन गर्न मिल्ला त? त्यसै गरी अरूको व्यक्तिगत जीवन भोगाइका कुरा बोल्दा लेख्दा कोही न्यायाधीश बन्छ र कोही कसैको तर्फबाट वकालत गर्छ भने त्यो जति घटिया सोच केही हुन्न। कोही पनि एकहोरो सिरियसली अन्यायमा नपरी एकतर्फी चिच्याइरहन्न। तिमीले देखेको त्यही एउटा कागजी प्रक्रिया मात्रै हो। कसैको जिन्दगी बेकामे र बोनसमा आएको पाएको होइन। सबैको जिन्दगी आफ्नो लागि उत्तिकै महत्त्वपूर्ण र मूल्यवान हुन्छ। मेरो जिन्दगी स्वार्थ शरीर जीर्ण बनाउने पापी अपराधीसँग मैले जोडिने खोजेको हो। राम्रो तरिकाले भन्दा भेटघाट गर्न नसक्ने हुतियाराले सञ्जालमा उद्घोष गरेर झन सजिलो भएको छ। छिटोभन्दा छिटो कानुनी कटघरामा अन्तत भेट हुने भो खुसी छु। एक्लो जिन्दगी हार जित जे होला, तर मेरो कुरा कानुन समक्ष राख्न त पाउँछु नि। भिडबाट हुर्केकालाई भिड बिना डिप्रेसन हुन्छ। म 53 सालदेखि एक्लै हो र एक्लो जिन्दगी एक्लोपनदेखि कतै डराउँदिन र विचलित हुने छैन। एउटा जाबो पेसा गरी खाने सञ्चारकर्मी जोकर कलाकार जातिलाई भगवान मान्ने समाजबाट के नै आश राख्न सकिन्छ। महिला आफू अन्यायमा नपरेसम्म अर्काको पुरुषलाई महान देखिरहन्छन्। सबैको जीवन भोगाई दुःख पीडा एउटै र देखे जस्तो हुने भए कोही पनि दुखी गरिब हुन्थेन। त्यस्तै मिना ढकालले यो भिडियो बनाउनुभन्दा 3 घण्टा अगाडि अर्को पनि फेसबुकमा स्ट्याटस पोस्ट आएकी छन्। उनले लेखेकी छन्, मेरो आँखाको अपरेसन गरेर पट्टी र ब्यान्डेज गरेको बेला एकछिन पनि रेस्ट गर्न नदिई गाडीमा राखेर तिलगङ्गा अस्पतालबाट सिधै कलङ्की बच्चालाई चेकअप गर्ने क्लिनिकमा लगी पुरै सेटिङ र प्लानिङसहित झुक्याएर क्लोनाज लगायतका ट्याब्लेट हरेक पटक 2 वर्षसम्म आफ्नो निगरानीमा खुवाउनेले जहिले छोरीलाई हतियार बनाउँछ। मैले दुःखले आर्जेको सृष्टिमा मेरै छोराछोरीको अधिकार लाग्छ। बस्न पठाएको हो मैले, त्यो पछि चाहिँ आउन नदिएको हो र मैले दिएको सिम नम्बर फ्यालिदिएको हो। अरू के के सुन्न छ पानीमाथिको ओभानो। मिना ढकालले फेसबुकमा मनोज गजुरेलप्रति लक्षित गर्दै स्ट्याटस लेखेकी हुन्। उनको यो स्ट्याटसमा मनोज गजुरेलप्रति आक्रोश देख्न सकिन्छ। तपाईहरूलाई एउटा जानकारी के गराउँ भने मनोज गजुरेलबाट छुटिँदा मिना ढकालले करोडौँ सम्पत्ति पाएकी छन्। उनले एक अन्तर्वार्तामा छुटिँदा तपाईँले पाउनुपर्ने अधिकार पाउनुभयो त भनेर प्रश्न गरिएको थियो। त्यो प्रश्नमा उनले भनेकी थिइन्, पाएँ, पाएको सम्पत्तिप्रति म सन्तुष्ट छु, यो मैले पाउनु पर्दथ्यो। उहाँको घर र छोराछोरी सम्हालेका कारण उहाँले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुभयो। त्यसको पारिश्रमिक बापत मैले 65 लाख पाएको हुँ। उक्त अन्तर्वार्तामा पत्रकारले उनलाई फेरि सोध्छन्, तपाईँले 1 करोड 25 लाख रुपियाँ पाउनु भएको कुरा आएको छ नि। यस विषयमा मिना ढकालले भनेकी छन्, 60 लाख मेरो होइन, छोरीको हो। छोरी मसँग भएका कारण उनले पाउनुपर्ने अंश पाएकी हुन्, मैले पाएको 65 लाख हो। तपाईहरूलाई जानकारीमा के रहोस् भने 22 वर्ष सँगै बसेपछि मिना ढकाल र मनोज गजुरेल बीच डिभोर्स भएको थियो। उनीहरूका 2 सन्तान छन्, एक छोरी र एक छोरा। डिभोर्सपछि छोरी मिना ढकालसँग बस्दै आएकी थिइन्, तर 8 महिना यता भने छोरी पनि मनोज गजुरेलसँग बस्न थालेको भन्ने जानकारी मनोज गजुरेल स्वयंले फेसबुक मार्फत दिएका छन्। मनोज गजुरेलसँग डिभोर्स भएपछि मिना ढकालले पटक पटक मनोज गजुरेलमाथि विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू लगाउँदै आएकी थिइन्। अब मनोज गजुरेल कानुनी उपचारमा नै लाग्ने भएका छन्। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।